नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। महाभारत नेपाली भाषा श्लोकमा प्रस्तुत गर्दै जाने क्रममा आज म तपाई समक्ष नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु। आज महाभारत नेपाली भाग 80 अन्तर्गत द्रोण पर्वमा द्रोणाचार्यको दोस्रो दिनको युद्ध, अर्जुनद्वारा संसप्तक सेनाको अधिकांश भागको संहार, शतानिक र सत्यजीत आदिको वध, भयभीत युधिष्ठिरको पलायन, आचार्यको प्रशंसा, भीमसेनको पराक्रम लगायतका विषयहरू यसमा समावेश गरी प्रस्तुत गर्न गइरहेको छु। अब आउनुहोस् सुरु गरौँ। द्रोणाचार्यको दोस्रो दिनको युद्ध, अर्जुनद्वारा संसप्तक सेनाका अधिकांश भागको संहार गरेको विषय प्रसंगबाट। अब प्रस्तुत छ द्रोणाचार्यको दोस्रो दिनको युद्ध, अर्जुनद्वारा संसप्तक सेनाका अधिकांश भागको संहार। राजन सैन्य डटे दुवैतर्फका युद्धार्थ बाह्रौं दिन, भन्नुभयो गुरु द्रोणले सुन तिमी हे वीर दुर्योधन। हिजोको रणमा सचेत नभए रक्षार्थ श्री अर्जुन, मैले धर्मकुमारलाई सहजै सक्ने थिएँ पक्रन। लागे भन्न सुनेर बात गुरुको राजा सुशर्मा त्यहाँ, लैजाउँ भन हे सुयोधन छिटै ती पार्थलाई कहाँ। रोक्ने छु जब सैन्यका सँगमा तिनलाई मैले पर, पक्रुन धर्मकुमारलाई गुरुले छेकेर चारैतिर। त्यो सल्लाह सुनि त्रिगर्तपतिको सोत्साह दुर्योधन, लागे भन्न बुझाई द्रोण गुरुको सामु खडा भइकन। सेना साथ रहून् त्रिगर्तपतिका संसक्त नारायणी, रोकुन बुद्धि पुराई खूब रणमा श्री पार्थलाई तिनी। यस्तो बात सुनि सुयोधनजीको राजा सुशर्मा गए, ठुलो व्यूह बनाई सैन्यहरूको केही दूर राख्दा भए। योद्धा अर्जुनलाई हाँक दिन ती थाले अगाडि सरे, तिनको हाँक सुनेर क्रोधित भए श्री पार्थजी बेसरी। धृष्टद्युम्न र सात्यकी वीरहरू तत्काल डाकिकन, लागे भन्न बुझाई वातावरणको तिनलाई श्री अर्जुन। बाबु हो म यहाँ फिरेर जब तक आउन्न तैले तक, दाजु धर्मकुमारको तिमीहरू योद्धा भयौ रक्षक। रक्षा गर्नु प्रयत्नपूर्वक सदा संग्राममा युक्तिले, गर्नन् यत्न अवश्य पक्रन भनी आचार्य श्री द्रोणले। हेरी श्री हरितर्फ ती विजयले बिन्ती गरे सालर, लैजानुस् रथ हे प्रभु अब छिटै राजा सुशर्मातिर। अहिले हाँक मलाई लड्दछु भनी तिनले दिँदैछन् जब, जे गर्दा हित हुन्छ त्यही हजुरले गर्नु हवस् केशव। आज्ञा पालन गर्नुभयो प्रभुजीले बिन्ती सखाको सुनि, साह्रै खुसी भए सुयोधन छिटै पुग्नेछ इच्छा भनी। आए पार्थ भनी त्रिगर्तपतिले देखे अगाडि जब, आधा चन्द्र समान व्यूह रचना आफ्नो गराए तब। वर्षाए पहिले रिसाई तिनले हजार तीखा सर, ढाके अर्जुनलाई औरथ पनि तत्काल चारैतिर। काट्यो त्यो सरजाल श्री विजयले टुक्रा हजारौं गरी, छाडी बाण अनेक घायल छिटै पारिदिए बेसरी। भाइ लड्न पुगे त्रिगर्तपतिका देखि नराम्रो स्थिति, लागि बाण तिखा तिखा विजयका तिनको भयो गदगति। त्यो देखेर त्रिगर्तका नरपति फेरि अगाडि सरे, ताकि अर्जुनतर्फ बाणहरूको तत्काल वर्षा गरे। ढाके थियो सरजालले रथ तथा श्री पार्थलाई जब, काटे थे टुकुरा गराई सहजै ती बाण तिनका सब।
अब प्रस्तुत छ शतानिक र सत्यजीत आदिको वध, भयभीत युधिष्ठिरको पलायन। देखेथे जब द्रोणले विजयजी अल्झिरहेका उता, सेनाको रचि व्यूह त्यो गरुड झैँ तयार पारे यता। धेरै सैन्य लिएर शत्रुतिर ती बिस्तार बढ्दै गए, जो जो वीर परे अघिल्तिर सबै सङ्ग्राममा मारिए। त्यो देखेर बनाई व्यूह बलियो तयार पारी लिए, धृष्टद्युम्न गएर द्रोण गुरुको त्यो वेग रोकिदिए। रोके भाइ गई सुयोधनजीको तिनलाई सङ्ग्राममा, पारी घायल फेरि द्रोण गुरुका पुग्दा भए सामुमा। धृष्टद्युम्न बढेर त्यो किसिमले आए अगाडि जब, श्री दुर्योधनले अघि सरी भने मार्छु तँलाई अब। लागे लड्न दुवै रिसाई बहुतै शस्त्रास्त्रद्वारा यता, भर्साए हतियार द्रोण गुरुले पाएर मौका उता। धेरै सैन्य मरेर पाण्डुसुतको ठुलो भएथ्यो क्षति, रोके बेग गएर द्रोण गुरुको सेना र सेनापति। सेना नायक औसवार हयका हात्ती रथी पैदल, थाले लड्न त्यहाँ दुवैतर्फका देखाई आफ्नो बल। गर्जन्थे कहिले कठोर स्वरले गर्थे ती कोलाहल, वार्ता केही सुनिन्न थियो नरपते ठुलो हुँदा खलबल। छाडे चिन्ह त्यहाँ दुवैतर्फले आफ्नो बिरानो जब, सेना पाण्डवतर्फका जति थिए मर्दै गएथे सब। रात्रि सरी हुन गयो दिनमै धुलोले, ढाकिदियो पृथ्वी व्योम दिशा क्रमैले। खुट्टा र बाहु शिर गर्दन आदि अङ्ग, टुक्रा भई कति मरे कति अङ्गभङ्ग। आधा मरेर कति छटपट खुब गर्थे, त्यहीमाथि वीर कति मृत्यु भएर गिर्थे। उत्साहले कति सहर्ष अगाडि सर्थे, गर्जेर शत्रु दलको कति सेखी हर्थे। भागे सैनिक पाण्डुपुत्रतिरका धेरै डराइकन, चाँडै द्रोण गुरु युधिष्ठिर तर्फ बढ्दै गए पक्रन। लागे कौरव वीर भन्न गुरुको देखेर त्यो पौरुष, लौ लौ हेर समस्त वीरहरू हो श्री द्रोणको साहस। डुल्छन् मत्त भएर सिंह वनमा निर्भीक जुन चालले, मार्दैछन् रणमा घुमी अरिहरू आचार्य त्यही चालले। भाग्दैछन् रणबाट धर्मसुत लौ आफ्नो लिई जीवन, जाँदैछन् गुरुजी पनि पछि पछि तिनलाई नै पक्रन। देखेथे जब सत्यजीत नृपले त्यस्तो नराम्रो स्थिति, सामु द्रोणजीको पुगेर तले चाँडै सकेको जति। तीखा बाण मयूर पङ्ख सरीका 25 छाडिदिए, लागि ती सर द्रोणका तनभरि घाउ अनेकौं भए। पहुँची श्री वृकवीरले समरमा सहाय तिनको गरे, दुटा वीर मिलेर शत्रु दलको तत्काल सातो हरे। छाडे मन्त्रित 5 बाण गुरुले तिनलाई ताकिकन, भागे तत्क्षण सत्यजीत वृकको त्यसले लियो जीवन। सेना लिकन सत्यजीत रणमा फर्केर फेरि गए, पारी घायल द्रोणलाई सरले मूर्छा गराइदिए। थाले गर्जन बेसरी विजय यो मेरो भयो लौ भनी, आयो चेत गुरुजीलाई सहसा त्यो शब्द चर्को सुनि। छाडे क्रोध गरेर अग्निसरीको मन्त्रेर एउटा सर, हावा झैँ गई सत्यजीत नृपको त्यसले गिरायो शिर। योद्धा क्षेमक छत्रदेव वसुमान सामु पुगे द्रोणका, काटेथे शिर द्रोणले समरमा नौ बाणले तिनका। आए लड्न भनी शतानिक जसै श्री द्रोणका साथमा, तिनलाई गुरुले पठाउनुभयो मारी छिटै स्वर्गमा।
लागे भाग्न डराई पाण्डुसुतका सेना र सेनापति, भागे धर्मकुमार मर्दछु भने मनमा डराई अति। अब प्रस्तुत छ आचार्यको प्रशंसा, भीमसेनको पराक्रम। राजन धर्मकुमारको थिति त्यहाँ देखे नराम्रो जब, रोके सैन्य बढेर पाण्डुसुतका श्री द्रोणलाई तब। मारेथे कतिलाई घायल भए भागे डराई कति, त्यो देखेर भने सुयोधनजीले आनन्द मानी अति। योद्धा कर्ण सखे पराक्रम ठुलो लौ हेर आचार्यको, घुम्दैछन् रणमा दिवाकर सरी सेखी हरि शत्रुको। पार्छन् दलमल जन्तुलाई वनमा जुन चालले सिंहले, मार्दैछन् त्यही चालले समरमा सेनाहरू द्रोणले। भाग्दैछन् रणबाट जीवन लिए सेना र सेनापति, बाँच्दैनन् अब कोही वीर गुरुका सामु परेका जति। श्री दुर्योधनले गरे गुरुजीको निकै प्रशंसा जब, बोले कर्ण म भन्छु नीति रणको हे मित्र सुन्नु सब। ठुलो सर्प भए पनि नरपते केही छिद्र पाए भने, सक्छन् मार्न अवश्य शूद्र कमिलाद्वारा छ त्यो मारिने। खोज्दैछन् यही चालले समरमा केही छिद्र आचार्यको, मार्नेछन् कि त पक्रन सब मिली हो नीति सङ्ग्रामको। सोही कारणले ससैनिक छिटै हामीहरूले गई गर्नुपर्छ सहाय झट्ट गुरुको चौतर्फ घेरा दिए। मौका उत्तम देख्दछु म अहिले हामीहरू गइकन सक्छौँ धर्मकुमारलाई सहजै सङ्ग्राममा पक्रन। राधाका सुत कर्णको सुनिसके सल्लाह त्यस्तो जब, आफ्ना फौजभरि सुयोधनजीले उर्दी फिजाए तब। योद्धा वीर पराक्रमी समरका ज्ञाता हितैषी जन, गर्नुपर्छ सहाय शीघ्र गुरुको मारी सबै दुश्मन। यस्तो उर्दी फिजी चढेर रथमा हावा सरी बेगले श्री दुर्योधनजी पुगे समरमा अत्यन्त उत्साहले। गर्जी शङ्ख फुकेर सैनिकहरू तिनका पछाडि गए, रक्षा गर्न भनेर द्रोण गुरुको चौतर्फ जम्मा भए। त्यो देखेर समस्त पाण्डुसुतका घेरा दिई सैनिक थाले गर्जन बेसरी थरी थरी योद्धा तथा नायक। घेरा दिई रणमा बसे रिस गरी कालै सरीका बनी, थाले शस्त्र उठाए मार्न सबले उम्केर जाला भनी। श्री दुर्योधनका थिए गजपति सेना अगाडि जति, सारालाई दिए हुकुम बढ अघि हे वीर सेनापति। त्यो आज्ञा अधिराजको गजपति योद्धाहरूले सुनि, थाले गर्न विनाश शत्रुतिरका सेनाहरूको तिनी। देखेथे जब भीमले समरको त्यस्तो नराम्रो स्थिति, थाले श्रेष्ठ गदा बजार्न शिरमा गर्जेर हे भूपति। लागे थियो जतिलाई चोट बलियो तिनका गदाको त्यहाँ, गिर्थे फन्न घुमेर मरेर रणको ती वीर भूमिमा। पक्री सुण गजेन्द्रको रिस गरी फ्याँक्ते घुमाई जब, धेरै सैन्यहरू थिची पर गए लड्थे मरे ती सब। देखेथे जब भीमको समरमा त्यस्तो ठुलो पौरुष, थाले सैनिक भाग्न वीर कुरुका त्यागी सबै साहस। लागे लड्न स्वयं सुयोधन डटी तिनका अगाडि गए, लाग्यो एक गदा हिँडे समर त्यो भागेर मूर्छित भई। आए अङ्गपति सुयोधनजीको देखेर त्यो दुर्गति, लागि एक गदा कठोर शिरमा भागे डराई अति। देखेथे भगदत्तले जब ठुलो श्री भीमको पौरुष, हात्तीमाथि चढी अघिल्तिर पुगे देखाउँदै साहस।
पक्रे त्यो रथ भीमको गज बढी आफ्नो ठुलो सुँडले, भागे भीम त्यजेर श्रेष्ठ रथ त्यो फ्याँकिदिए बेगले। पक्रे पुच्छर झट्ट फेरि गजको उफ्रेर श्री भीमले, त्यो युद्धस्थलमा घिसार्न सहसा लागे तिनी बेगले। फुस्कायो गजले दुवै पयरले हिर्काई त्यो पुच्छर, आफ्नो सुँड बढाई पक्रन पुग्यो श्री भीमको कम्मर। खुट्टाले थिची मार्नको मन गर्यो तिनलाई त्यो दुष्टले, त्यसको सुँड हटाई भीम सहसा फुत्के ठुलो युक्तिले। भागे भीम डराई मत्त गजको त्यो चाल देखिकन, थाले कौरव वीर उच्च स्वरले सङ्ग्राममा गर्जन।
लौ त श्रोता तथा दर्शक, आजको भाग यति नै। आगामी भागमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यहाँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यसलाई सब्सक्राइब गरी साथमा रहेको घन्टी थिच्न समेत नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।